So a couple of videos back, we interviewed a bunch of college students and it sparked an idea. So in this video, I'm gonna be sneaking into a college as a student. So I'm currently going to the college and it's late. 11 बजी क्लास स्टार्ट हुन्छ भन्दै थियो हो, but I'm late and yeah, जति हिँड्दै जाँदैछु त्यति उयो फिल हुँदै जाँदैछ मलाई। This feels illegal now भन्ने जस्तो लाग्छ कि, तर या निस्किसक्यो हो, हिँडिसक्यो, अब के गर्नु हो। सो या आजको प्लान त के थियो?
सो प्लान राम्रोसँग सुनिराख। Spending a day in college हो, त्यही भएर चाहिँ तिमीलाई म टास्कहरू दिन्छु के के हो। कलेज गएर तिम्रोमा जति टाइम छ त्यतिले तिमीले कलेज एक्सप्लोर गर्छौ।
सो या म चाहिँ यहाँ भर्खर आइपुगिसक्यो कलेजमा एन्ड या अब एक्सप्लोर त हुँदैन होला फर्स्टमै हो, ढिलो भइसक्यो। बाँकी सारा क्लासहरू सबै लागिसकेको छ एन्ड अब चाहिँ म क्लासभित्र जानु। क्लास चाहिँ कुन चाहिँ याद छैन मलाई, I don't know. So I just attended the class. Heavy heavy भयो, म गएँ हो। त्यहाँबाट फर्स्ट हाफमा चाहिँ थाहा भएन मलाई के क्लास हुँदै थियो कि, बट सेकेन्ड हाफमा चाहिँ हिस्ट्री क्लास हुँदैछ त्यो मैले बुझेँ। एन्ड अब नेक्स्ट स्टेप चाहिँ के हो भन्दाखेरि चाहिँ
त्यसपछि सबभन्दा इम्पोर्टेन्ट कुरा, कलेज किन जान्छ मान्छेहरू भन्न सबै?
कलेज किन जान्छ? पढाइ गर्न।
You are absolutely wrong. College जान्छ साथी खोज्नु, त्यही भएर तिमीले साथी बनाउँछौ।
So yeah, I don't know त्यो चाहिँ कसरी गर्छु म। यहाँ यस्तो टोइलेट भएको जग्गामा आइरहेको छु म भिडियो खिच्नुको लागि हो, क्रिन्जी भएर। तर प्लान त केही छैन साथी बनाउने हो, क्लासमा गएर चाहिँ बनाउनु सोचिरहेको थिएँ, तर अब क्लास स्टार्ट भइसकेर पनि सकिनु आँटेछ हो नेक्स्ट क्लास चाहिँ, त्यही भएर अब क्लासमा जानु सक्दिनँ। एन्ड या मेरो माइन्डमा चाहिँ एउटै कुरा चल्दैछ क्या, अब मैले कसैलाई गएर अप्रोच गरेँ अरे होइन, अन्त what if they be like,
hello, क्या मैं तुम्हारे साथ बैठ सकता हूँ?
आप
हेलो अंकल, सीनियर सिटीजन्स का बेंच वहाँ पे है।
But fuck it, के जान्छ सोद्धा होइन कि होइन हौ। क्लास हप गर्दैछु, भित्र जाँदैछु। कतिवटा क्लास, प्रायः क्लास भनौँ न, प्रायः क्लास खाली छ, कतिवटा क्लासमा मान्छे कम्ती छ, कतिवटा क्लास पढाउँदैछ। अब हेरौँ कहाँ चाहिँ जानु, साथी चाहिँ भेटाउँछु कि भेटाउँदिनँ हो। भोक लागिसक्यो यहाँनिर, 1 बजिसक्यो। त्यहाँनिर छु म अहिले चाहिँ, क्लास हुँदै रहेछ यतानिर, यहाँभित्र क्लास हुँदैछ। सो त्यहाँनिर स्टुडेन्टहरू रहेछ खाली क्लासमा, त्यहाँ जाउँ। स्टुडेन्ट चाहिँ यति खाली हो यतिजना? स्टुडेन्ट यतिजना खाली हो? ए आउँछ, फर्स्ट इयरै हो यो। So that was awkward, but fuck it, अर्को क्लासमा ट्राई गर्छु भनेर सोचेँ। And then so या भर्खर चाहिँ के भयो भन्दाखेरि चाहिँ मास्टर्सहरू गर्दै रहेछ उनीहरू। क्लासमा टक्कै पसेँ, हल्ला गर्दै थियो। म जाने बित्तिकै सुनसान भयो, टिचर आएको जस्तो लाग्यो होला हो। त्यहाँबाट क्लास कुन चाहिँ हुँदैछ भनेर सोधेँ मैले हो, हजुर हजुर खालि भन्यो। त्यहाँबाट चाहिँ yeah I feel old now. So yeah त्यहाँ पसिनँ म। अब के गर्नु, पक्कै मैं हूँ नाको सिन भएको जस्तो लाग्यो। मैं हूँ नाको सिन हेरेर आएको हिजो बेलुका हो, आज त्यही भयो। So after a little bit of embarrassment and a little bit of hope left, I explored the rest of the college, hoping to find a friend जसले चाहिँ मलाई लन्च गर्नुको लागि जोइन गर्थ्यो, किनभने मलाई भोक चाहिँ हेभी लागिरहेको थियो। I went to the library, library पनि भएन, लाइब्रेरी बन्द छ अरे। एन्ड क्लासहरू सबै हुँदै रहेछ, सो क्लासमा जानु भएन, मिलेन। एन्ड अब यहाँ अरू के गर्नु, अब मान्छेहरूलाई ऱ्यान्डम गएर सोध्नु भएन, तर पनि अब हेरौँ के हुन्छ। अब चाहिँ भोक पनि लाग्दै गयो, कोही भेटाइनँ मैले चाहिँ हो, त्यही भएर चाहिँ क्यान्टिन जाउँ, खाऊँ, त्यहाँ फेरि ट्राई गरौँ। क्यान्टिन चाहिँ यहाँ रहेछ। हेलो।
आज खाँदै गरेको मेलिसा बहिनीलाई भेटेँ यहाँनिर मैले। म चाहिँ भर्खर मेलिसा बहिनीलाई भेटेँ हो। साथी खोज्दै थिएँ मैले चाहिँ कि।
साथी खोज्दै थियो दादाले चाहिँ। हाम्रै कलेज रहेछ नि त, हाम्रै डिपार्टमेन्ट होइन दा?
यस, अब यहाँनिर मलाई उयो पनि अफर गरेको छ, के भन्छ?
हाम्रो कलेजमा तपाईँलाई नौलो फिल हुन दिँदिनँ नि हामी। ए।
ए, पुरी खाँदैछ।
सो गाइस, अब कलेज चाहिँ यस्तै हुन्छ है। अब जो पाइ त्यही साथीहरू भेटेर, जो पाइ त्यही त होइन, हाम्रो दादालाई भेटेर चाहिँ हामीले यो अफर गरेको छौँ। सो खानु दादा आज।
Thank you very much. So while eating this, I didn't say much because I was very happy. मैले चाहिँ सोचेको थिएँ साथी पनि भेटाउँदैन होइन, तर यहाँ चाहिँ साथी पनि भेटाएँ, त्यो पनि बहिनी, एन्ड खाना पनि अफर गर्यो मलाई हो। So I was very happy. And Melissa बहिनी, if you're watching this, thank you very much for offering me your food and your company. And आन्टीलाई पनि धेरै धेरै धन्यवाद, किनभने आलु दामी भएको थियो, पुरीसँग खानु मजा आयो। सो या, भर्खर मैले मेलिसा बहिनीलाई भेटेँ, साथी भेटाइहालेँ हो। साथीले खाना पनि अफर गर्यो मलाई, खाना पनि खाएँ। And yeah, second task complete, second र थर्ड टास्क कम्प्लिट हो। अब के छ, अब जस्ट कलेज घुम्छु, एक्सप्लोर गर्छु, त्यहाँदेखि बस भइहाल्यो। So as my day in this college was coming to an end, I was feeling quite sad, to be honest, because I was just starting to make friends. And I know it's kind of hard to make friends, especially if you're a newcomer and you know literally no one. But I guess at the end of the day, what matters is the small connections you make along the way. And भनिन्छ नि, there are no strangers here, only friends you haven't met yet.